Green, red.
के किनिदिने? के भन्छ, घाँटीमा लाउने। अन्त त्यसको अब टोपी मात्रै लाउनु बाँकी छ। Hi guys, welcome back, नमस्ते। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र आजको मेरो नयाँ भ्लगमा हजुरहरूलाई एकदमै धेरै स्वागत छ है त। सो या गाइस, बिहा घरमा चाहिँ यस्तो बेसी बिजी हुँदो रहेछ कसम, हामी त अत्तालिसक्यो, अब यता जाउँ कि उता जाउँ कि होइन। अब निम्तो दिनु जानुपर्ने यताउता, कार्डहरू प्रायः जस्तो कतिवटा त मै बाँड्दैछु, आफै जाँदैछु कार्ड बाँड्नुको लागि, किनभने अब लाइक हुन्छ नि टाढो टाढो सिलगढी भयो, अब बागडोग्रा भयो, कतिजना अब अरूहरूलाई पठाऊँ भनेपछि कतिजनाले चिन्नुहुन्न होइन। अन्त त्यहाँदेखिको मैले चिन्ने घरमा चाहिँ म आफै जाँदैछु, त्यस्तो गर्दैछु हो। जाँदा हुन्छ अरे हौ, बेहुली पनि केही त्यस्तो केही हुँदैन अरे। अन्त त्यही भएर म हेर्नु न गाइस, यस्तो बेसी बिजी भइसक्यो, म मात्रै नभएर मेरो घरको मेरो सानोबडे परिवार, मेरो भाइ, मम्मी, हामी तिनजना, घरि भाइ यता जान्छ, घरि म उता जान्छु, घरि घरमा खाना कसले पकाउने, त्यस्तो यस्तो बेसी बिजी भइरहेको छ यार कसम भनेको। र आजको थम्बनेल र टाइटलबाट चाल पाइसक्नु भयो होला, आज चाहिँ म जाँदैछु मम्मीसँग फेरि पनि सपिङ गर्नु। र के को सपिङ हो त्यो चाहिँ म तपाईँहरूलाई अहिले बादमा भन्छु। फर्स्ट चाहिँ हेर्ने हाम्रो मम्मीलाई हेर्नुहोस्, ए उसको मम्मीको चाहिँ कसले ल्याइदिएको मम्मी?
फेभरेटवाला मेरो पेन्डलवाला भाइ।
जसले यहाँनिर पेन्डल बनाउनुहुन्छ नि उहाँले चाहिँ यहाँनिर मम्मीको चाहिँ भाइ अरे नि त, अनि भाइ मान्नु भएको अरे हो। अनि अङ्कलले पनि मम्मीलाई के भन्छ दिदी मानेको अरे, किनभने उसको दिदीको नाम पनि रेखा अरे है मम्मी, उसको दिदीको नाम पनि रेखा अरे, अनि हाम्रो मम्मीको नाम पनि रेखा। अनि त्यही भएर चाहिँ पुरा एकदम हुन्छ नि माया गरेर हेर्नु न यस्तो ल्याइदिनु भएको छ। मम्मीको फेरि फेभरेट हो यो उयो चाहिँ माछा चाहिँ है मम्मी,
उयो नदीरी खोलाको माछा हो नि त, उयो हो मतलब नदीतिर उयो उसको होइन, पालेको पक्रिएको होइन।
अर्ग्यानिक अर्ग्यानिक माछा, जे जे काम अर्ग्यानिक है मम्मी।
माछा पनि अर्ग्यानिक। यो त कस्तो दामी हुन्छ नि।
आयो हेर्नु न, यसलाई चर चर भुटेर नि खानु यस्तो दामी हुन्छ कि चिरिप चिरिप। अन्त मम्मीलाई त झन् पुरा मनपर्छ क्या, तर अब मम्मीले त्यो चिरिप चिरिप भुटेर खाँदैन नि फेरि, तेलहरू हालेर ए उयो के भन्छ झोलहरू हालेर तुन्द्रुङ त्यस्तो टाइपको बनाउनुहुन्छ क्या, त्यही भएर चाहिँ मलाई ट्याक्कै मन पर्दैन। अन्त म मम्मीले त्यहाँनिर गर्दा गर्दा म चाहिँ खाना पकाउँदैछु। खानामा आज एकदम सिम्पल आलु भाजी बनाएको, अन्त यहाँ दाल, अन्त यहाँनिर भात बनाएको। अनि यो सक्ने बित्तिकै फेरि हामीलाई जानुपर्ने छ नेपाल सपिङ गर्नुको लागि। अब अहिले एकछिनमा अब म नुहाइँदै गर्छु, अन्त त्यसको बाद तपाईँहरूलाई भेट्छु है त।
के भयो, अचार बनाइस् त?
अचार के को बनाउनु अचार चाहिँ?
गुन्द्रुकको बनाउनु, टमाटर सिद्राको बनाउनु, केहीको बनाउँदा भात र सब्जी ल ठ्याक्क पकाउँछ। अस्ति पनि छैन।
ढिलो भइसक्यो, तपाईँ भात खाएर रेडी हुनु न चुप लागेर।
ढिलो त हुन्छ त, ढिलो उठेपछि।
अब म नुहाउँछु, नुहाइँदै गरेर रेडी हुन्छु। मम्मीलाई फेरि मभन्दा बेसी टाइम लाग्छ हो, म चाहिँ नुहाएर रेडी भइहाल्छु। म त गाइस नुहाइँदै गरेर रेडी पनि भइसकेँ, यत्तिकै जान्छु, एकछिनको लागि काम मात्रै हो नि त। मम्मी त अहिलेसम्म रेडी हुनुभएको छैन होला, मलाई त्यस्तो लाग्दैछ। अब चाहिँ म गएर भात खान्छु, भात खाएर चाहिँ हामी निस्किने। गाइस मेरो भाइले चाहिँ एकदम हेल्प गर्दैछ मलाई, thank you so much भाइ।
ए भनिहाल्नु पुरा ढिलो भइरहेको छ क्या मलाई।
तिम्रो बिहामा म यसरी नै हेल्प गर्छु ल। कार्ड बाँड्नु जाँदैछौ चाहिँ यहाँनिर ऊ भाइको साथी फेरि किक बक्सर हो। तिमीहरू दुईजनाको बिहामा पनि म यसरी नै उयो गर्छु, कार्ड बाँड्नु जान्छु। पुरा लेखेर यो सबै रेडी छ, एक एकवटा जग्गा।
एमिन तर दुईजना मात्रै हो, दुईजना। अन्त हो हाम्रो सेरे छ एकजना, त्यहाँदेखि उयो के अरे।
ऊ मम्मी भात खाइसक्नु भयो? लु खाएर रेडी हुनु, म त भइसक्यो। ल मिठो भएछ?
अहिलेको खालि छिटो मिठो त आलु भुजिया बनाउनु जानेछ। म त आलु भुजिया दुश्मनै फ्याँकिदिएँ मैले।
ल वा यम्मी। मैले चाहिँ घिउ किन खाएको भन्दाखेरि गाइस बिहामा ग्लो आउँछ अरे, त्यही भएर खाएको सपनाले भनेको। अन्त मम्मीले ठाउँको ठाउँ त्यो माछाको अचार पनि बनाउनु भएछ। मैले चाहिँ दाल भात सब्जी मात्रै बनाएको। ल अब खाएको। भर्खर भात खाएर आयो म त, हेर्नु न भात खाँदा खाँदै रियलाइज भयो, कस्तो टेन्सन लाग्यो बिहा हुने बेलामा। यहाँ हेर्नु न त्यो उयो घाउ हुन्छ नि, त्यो मकुराले मुतेको जस्तो खालके, मम्मीको पनि अस्ति भर्खर निस्केको थियो अरे हो। अनि मम्मीको यति कालो भइरहेको थियो, अहिले भर्खर भर्खर जाति भयो अरे, मेरो अहिले यतिखेर निस्किँदैछ। ल गाइस मेरो त बिहा बर्बाद हुने पऱ्यो, ए अझै बढ्दै बढ्दै जान्छ। अब हामी चाहिँ निस्केको गाइस, रातो ज्याकेट लाएर, ओठमा यस्तो घाउ बोकेर आज नै उयो गरिहाल्नु पऱ्यो। अरू बेला चाहिँ म केयरलेस गरिदिन्थेँ कि त्यतिकै छोडिदिन्थ्यो, अरू बेला पनि निस्किन्थ्यो नि त, मैले हरेक साल निस्किन्छ क्या यस्तो घाउ यो मुखमा। अरू बेला चाहिँ मैले त्यो एक दुई दिन जाति हुन्छ होला भनेर त्यतिकै छोडिदिन्छु, तर आज चाहिँ क्लिनिकमा गएर त्यो हस्पिटलमा गएर अनि दबाई सबै लिएर आउनु पऱ्यो। मम्मीले भनेको कुनै के मलम दिन्छ भन्नुहुँदै थियो हो, त्यही दबाई लिएर। आज चाहिँ म क्युट छ मेरो सानो फुच्चु पुमाको ब्याग बोकेर जाँदैछु। मम्मी ढिलो भइसक्यो भयो। अनि नबोक्नु त, नेपाल जाँदैछु म नि, त्यहाँ पुलिसले उयो गर्छ छैन। यो मम्मी त्यस्तो ढिलो गर्छ भगवान्, के हो भएको छैन अहिलेसम्म तपाईँको? चाबी लाउँदा ओर्दा भाइ पनि भर्खर गयो कार्ड दिनु। यस्तो बेसी बिहा घरमा त यस्तो बेसी हतार पतार हुँदो रहेछ कि गाइस, कसम भनेको। त्यही भएर नि पहिल्यैबाटै उयो गर्नु है। आम्मामा, अहिले त मेन कुरा त्यो कार्ड बाँड्नु पर्ने छ हाम्रो हो। त्यो कार्डहरूको लागि यता र उता कुदै कुदैछु। सो या गाइस, अब हामी तपाईँहरूलाई डाइरेक्ट नेपाल पुगेर भेट्छु ल, इन्डियाबाट डाइरेक्ट इन्टरनेसनल नेपाल। गाइस, हामी चाहिँ फेरि पनि यहाँनिर गोल्ड सपमा आइरहेको छु। मम्मीले मलाई किनिदिनुहुन्छ अरे केही। के किनिदिने मम्मी? उयो के भन्छ, उयो बनाइदिनु न मम्मी, चेन बनाइदिनु न मोटोपट्टि 2 तोलाको भन्छ फेरि। राम्रो है। यहाँ चाहिँ एउटा काम थियो सानोपट्टि, अनि त्यो कामको लागि आएको खासमा चाहिँ।
ए अस्ति त्यो पाँचनीको भनेको।
कस्तो क्युट हेर्नु न गाइस, कस्तो राम्रो देखेको है गाइस। मलाई त यो पो मन पऱ्यो, कस्तो कस्तो दामी पिङ्क कलर। यो कलर राम्रो छ तर डिजाइन चाहिँ त्यस्तो भनेको हौ। यो कस्तो सुहायो क्या मलाई लाउँदाखेरि। यो किनिदिने। मम्मीले चाहिँ मलाई एउटा गिफ्ट दिनु चाहनुहुन्छ अरे हो। अनि सानोबाट एकदम मिनिमल, अन्त त्यसको बाद त्यो हेर्दैछौँ हामी कुन लाने कुन लगाउँ भनेर। मैले चाहिँ त्यो ब्लू मन पऱ्यो, तर अब खै के गर्ने हो। यहाँनिर काम भयो, फटाफट आएर हामीले काम खतम गरिहाल्यो हो गाइस। अब चाहिँ हामी डुप्लिकेट सुन दोकान जाने। सो गाइस, हामी चाहिँ यहाँनिर फेरि अस्तिको हाम्रो वान एन्ड अन्ली सपमा आइसकेको छु। हेर्नु न, को भेटेँ मैले फेरि आउने बित्तिकै हेलो दिदी भन्छ हो फेरि आयो। यहाँ चाहिँ मम्मीलाई अब आज तामाङ ड्रेस किनिदिनु पऱ्यो भनेर लिएर आएको। छोरी तामाङ भएपछि अब आमालाई पनि तामाङ बनाउनु पऱ्यो। आयो। सो या गाइस, अस्ति म आउँदाखेरि मतलब हुन्छ नि मेरो भ्लग हेरेर कतिजना तपाईँहरू आइदिनु भएको रहेछ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू यसरी नै आइदिनु भयो भने कति खुसी लाग्छ नि त। अन्त मैले फेरि why not फेरि गरौँ भनेर चाहिँ मैले आज पनि यहाँनिर गरेको। ए स्टोरको नाम चाहिँ यो छ हो। बाहिरबाट चाहिँ यहाँ हाम्रो उयसमै काकरभिट्टामा बाहिर चाहिँ यो हेर्न सक्नुहुन्छ। यहाँनिर प्राइसहरू चाहिँ अब यति बेसी रिजनेबल। अन्त सबै हेर्नु न है, म चाहिँ खासमा अघि भनेको थिएँ नि मैले त्यो अब आर्टिफिसियल अब सुनहरू त जति पनि त्यो गोल्डहरू त किनिसकेँ, अन्त अब चाहिँ मलाई आर्टिफिसियल चाहिएको छ उयो मगर ड्रेसहरूको लागि भनेर चाहिँ यहाँनिर योहरू लिन आएको म। यस्तो अन्त यस्तोहरू पोते योहरू अब हुन्छ नि के के, अब के के लाम लाम, म त कन्फ्युज भइसकेँ। यस्तो दामी दामी छ, सायद यो लाउनुपर्छ होला। यी हेर्नु त कस्तो दामी मगर ड्रेसमा मजाको देख्छ नि है। ए यहीँनिर रहेछ नौगेडी त, उयो के भन्छ है, ओरिजिनल जस्तो राम्रो देख्यो।
दामी दामी रहेछ त।
त्यो मगर ड्रेसबाट त्यो एन्ट्री गर्दाखेरि यस्तैहरू लाउनुपर्छ नि त्यो। मेरो त्यो नौगेडी चाहिँ ओरिजिनल छ हौ, मलाई एकजनाले गिफ्ट दिनुभएको छ, त्यो चाहिँ म चाहिँ त्यही लाउँछु होला नौगेडी चाहिँ। अन्त अरू मालामा चाहिँ योहरू कुन लाम लाम भएर यो लाम, यो लाम कि क्या हो,
है।
यो वाला राम्रो छ है
त्यो वाला भन्दा ऊ त्यो वाला राम्रो, ग्रिन रेड ब्लड रेड है।
यो। यस्तै अब कुन लगाउँ लगाउँ भयो, म कन्फ्युज भएँ। अन्त यस्तो पनि चाहिएको छ, यस्तो पैसावाला मालालाई कुनै के भन्छ हौ, म त थाहा छैन के भन्छ यस्तो पैसावाला। तर मलाई गोल्डन कलरको चाहिएको छ।
मलाई त थाहा छैन, छ होला नि गोल्डन।
छ लु देखाइदियो त मलाई। अन्त म चाहिँ त्योहरू लिन आएको थिएँ, तर यहाँनिर कुन चाहिँ
मलाई उयो चाहिएको छ, मेरो हराएको छ हौ।
ए पोते, ए अँ मम्मीको मगर ड्रेसको पहेँलो पोते हराएको छ, त्यो पनि लिनुहुन्छ होला। अन्त यहाँनिर चाहिँ यस्तो यो के भन्छ बिहाको लुगाहरूदेखिको लिएर सबै हुन्छ नि त, ब्राइडल केटाको केटीको ब्राइडलहरू, अन्त तामाङ ड्रेसदेखिको लिएर बक्कु सक्कु सबै पाउँछ होइन नानी यहाँनिर?
सबै पाउँछ यहाँनिर।
कस्टमाइज पनि हुन्छ है?
हजुर, कस्टमाइज पनि हुन्छ। यहाँ चाहिँ होलसेल रिटेल दुवै हुन्छ। यहाँनिर चाहिँ तपाईँले अब भने जस्तो खोजे जस्तो पनि छ यहाँनिर सामानहरू।
ए
यहाँ चाहिँ ट्रेडिसनल पाइन्छ, तपाईँहरू आउनु सक्नुहुन्छ, एकचोटि भिजिट गर्नु होला दिदीको भ्लग हेरेर। अन्त दिदीलाई चाहिँ धन्यवाद फेरि आउनुभएकोमा।
मलाई अस्ति पुरा मन पऱ्यो नि त यहाँको सर्भिसहरूदेखिको लिएर सबै कस्तो मन पऱ्यो, त्यही भएर म फेरि यहाँनिर वापस आइरहेको छु। अन्त आज पनि एक दुईवटा त्यो के भन्छ उयो लोसारको लागि एक दुईवटा लुगाहरू ट्राई गर्छु। अन्त तपाईँहरूले सोच्दै होला कि लोसार त खतम भइसक्यो भनेर होइन, तर हाम्रो उता चाहिँ लोसारको दिन नमनाएर चाहिँ एक दुई दिन बाद उयो जब कुनै के हुँदाखेरि चाहिँ मनाउँदैछ नि त, त्यही भएर चाहिँ लोसारको लागि म यहाँनिर तामाङ ड्रेसहरू हेर्न आएको थिएँ हो। एक दुईवटा चाहिँ ट्राई गरेर तपाईँहरूलाई देखाइदिन्छु ल हल्का।
यहाँ हेर्नु न, यो पुरा उयो चाहिँ हजुर चाहिँ अनर हो यहाँको? ए नमस्ते।
नमस्ते, thank you बहिनी।
आयो यहाँ हेर्नु नि,
भित्र पनि देखाइदिनुहोस् न। तपाईँको भिडियो हेरेर कति धेरैजना आउनुभयो, सबैलाई धन्यवाद। स्पेसली तपाईँलाई पनि thank you.
आम्मामामा, यहाँ त पुरा उयो रहेछ नि, थान रहेछ बड्डल्लै जुत्ता। यो चाहिँ बेहुलीहरूको सबै लाउने जुत्ताहरू रहेछ है, सबै साइजहरू ऊ पर पर हेर्नु सक्नुहुन्छ गाइस। यी सबै यहाँनिर कस्टमाइज हुँदो रहेछ है, लुगाहरूदेखिको लिएर सबै।
हाम्रोमा चाहिँ नि बहिनी अर्डर अनुसारले जसको पनि लुगा बनिन्छ, गुरुङ, मगर, राई, लिम्बू, तामाङ, बेहुला, बेहुली होइन, पार्टी वेयर।
हजुर हजुर।
अब यो चाहिँ राई ड्रेस हो, बागडोग्राको कस्टमरको हो, 10वटा अर्डर थियो, धमाधम बनिँदैछ।
ए आम्मामा, ठाउँको ठाउँ यहीँनिर हुँदो रहेछ नि त है सबै।
तपाईँहरूलाई पनि चाहियो भने आउन सक्नुहुन्छ साइरस ढाका पसलमा।
आयो यहाँ हेर्नु न, धेरै कस्तो जस्तो भने त्यस्तै तपाईँहरूले अब लाइक हुन्छ नि कस्टमाइज गर्दा भयो है, तामाङ ड्रेसदेखिको लिएर।
हुन्छ, कस्टमाइज हुन्छ, तपाईँहरूको अर्डर अनुसारले बनिन्छ।
ए त्यस्तो रहेछ नि त यहाँ चाहिँ पुरा थाहा नै रहेछ। त्यही पनि हाम्रो यहाँनिर कति छेउमा काकरभिट्टामै क्या, अब उहाँ बिर्तामोड कहाँ कहाँहरू पुगिराख्नु नपर्ने रहेछ यहाँनिर काकरभिट्टामा कति सजिलो। अब नेक्स्ट टाइम बिहा भयो भने चाहिँ म यहाँ आउँछु फेरि, भन्नु पनि गाह्रै छ। हुनु त अस्ति मैले लगेँ नि मेरो बिहामा, बिहाको लागि मैले यहीँबाट चाहिँ लिएको होइन, अनि त्यतिखेर मैले भ्लग गरेको थिएँ। सो अब चाहिँ म एकजना ट्राई गर्छु ल। यो पो कस्तो राम्रो है, यहाँ हेर्नु न, ब्ल्याकमा चाहिँ अब सबैमा म्याच हुने क्या ब्ल्याक चाहिँ फेरि, त्यो भएर चाहिँ कस्तो मजाको रहेछ।
ए प्रियाले चाहिँ
यो उयो प्रिन्टहरू पनि उयो टाइपको रहेछ, खेन्चाहरू जस्तो टाइपको।
आमामा।
राम्रो देख्यो?
कस्तो मजाको रहेछ यी, यस्तो खालको बुट्टा भएको बुटिक टाइपको।
अँ बुटिक, पुरा बुटिक भएको यो। ए तामाङहरूको यस्तै गलेको हुँदो रहेछ हाम्रो जस्तै।
अहिले त सबै म्याचिङ म्याचिङमा लगाउँछ नि त अनि अहिले त।
ए सबैले जसले पनि लाउँदा हुने है यस्तो चाहिँ।
अहिले त के हो के हो, बाँच्नु मात्रै पर्छ, के के देखिन्छ भनेको यही हो।
गुरुङ मगर सबैको हेर्नु नि घलेको त यस्तो रहेछ नि।
होइन,
ल अब चाहिँ प्योर तामाङ देखाउनु।
नि
सो
पैसावाला माला अघि अँ यही
अर्जीवाला।
गोल्डेनमा चाहियो भन्नुहुँदै थियो नि त होइन,
खोजेको थिएँ मैले, यही खोजेको थिएँ मैले, खोज्दै खोज्दै आएको ठक्कसँगले यहीँनिर रहेछ।
ऊ त्यसलाई यता फर्काउनु पर्ने रहेछ।
मिलाउनुपर्छ नि त। हेर्नुहोस् ल,
दामी दामी। टिल्ली देखेँ त।
ल ल ल,
सुनै सुन।
अम्बो क्या दामी देखेँ है। यता त लाइटमा अलिकति सायो। यो चाहिँ रहेछ फुल मेरो तामाङ अटायर। अब टोपी मात्रै लाउनु बाँकी छ। यो पनि कस्तो प्रिटी रहेछ यो चाहिँ।
अर्को पनि छ सिल्भरमा पैसामा उयो भएको, त्यो पनि देखाउँछु ल, पक्नु ल।
ल ल।
त्यो भयो एउटा।
सो या गाइस, अहिले चाहिँ त्यो बक्कुहरू खेन्जा मतलब त्यो उयोहरू हुन्छ नि त्यो मात्रै नभएर तामाङहरूको यस्तो यो बुटिकवाला पनि अब आएको रहेछ नि त होइन। अन्त यसमा यो के भन्छ यो तामाङ मगरहरूको सबैजनाको गलेको चाहिँ यस्तै हुँदो रहेछ। यो नयाँवाला आएको रहेछ यो पैसावाला माला, यो चाहिँ सिल्भर कलरमा रहेछ।
हजुर, यो तामाङको माला रेजिमेन्ट हो, तपाईँले दामी देख्छ।
अँ मम्मीलाई पनि राम्रो देखेको, मम्मीले
तपाईँलाई सक्नुहोस् ल, खोलेर लगाइदिन्छु।
पनि लाउनु भएछ त उयोवाला माला त।
त्यो कति दामी देखिन्छ नि, हेर्नुहोस् त्यो मोती सक्नुहोस् ल।
त्यही त। यहाँनिर चाहिँ के भन्छ बहिनीहरूले सबले कति मजाले हेल्प गर्छ क्या। अब यसमा राम्रो देख्यो, यसमा सुहाएन, सबै उनीहरूले भनिदिइरहेको हुन्छ मिलाएर एकदम हुन्छ नि। आएर केही टेन्सनै गर्नु पर्दैन गाइस तपाईँहरूले। मम्मी हाँसेछ मलाई त।
कपाल छोडेर लाउनु दामी देखिन्छ।
यो चाहिँ उयो हो, अँ हेयरब्यान्ड हो यो चाहिँ।
हेयरब्यान्ड।
यतिकै पनि राम्रो देखिरहेको छ त नि। त्यो यस्तो लगायो भने चाहिँ प्योर त्यो तामाङ उयोहरू मतलब उयोहरू जस्तो देख्छ नि त है।
अँ, तामाङ।
भइसक्यो हाम्रो सपिङ। मैले मम्मीलाई पनि एउटा चिज किनिदिएको छु। लु thank you so much the, फेरि आउँछु नि है हामी।
Welcome, always welcome.
हुन्छ, thank you so much. ल बाई बहिनी, गएको ल, खै त्यो मेरो सामान।
Bye बहिनी, यहाँ छ तपाईँको सामान चाहिँ।
ल ल हस् हुन्छ, मेरो सामान चाहिँ यहाँ छ।
धन्यवाद, फेरि फेरि आउनु होला।
अब चाहिँ हामी यहाँबाट लाग्दैको गाइस, ढिलो भइसकेको छ गाइस। लास्टमा त हेर्नु न हामी यहाँनिर कहाँ आइपुगेँ, आमा छोरी नै चटपटे खानुको लागि कहाँ लिएर आएको छ मम्मीले। मम्मीले अब यस्तो जग्गा पनि कहाँबाट चिनिसौ भनेर भन्नुहुँदै थियो। चटपटेको जग्गा त म चिनिहाल्छु नि जहाँबाट भए पनि, होइन र।
Let me hear. अब चाहिँ गाइस हामी गएको यहाँबाट डाइरेक्ट पानीट्याङ्की। मम्मीको फेभरेट यहाँनिर रहेछ नि त। आम्मामा, सुन्तला पुरा उयस पत्तासँग।
कस्तो खालको हेर्नुहोस् त।
कस्तो डर्रो होला।
यस्तो।
कहाँबाट आएको यो सुन्तला?
यो तपाईँ गुल्मी।
हजुर?
गुल्मी, गुल्मी।
गुल्मी? कहाँ हो गुल्मी?
बुटवल।
हाम्रो उता गुल्माको त होइन? वा, किवी पनि रहेछ।
कसरी हो?
किवी 400 रुपियाँ।
किवी त मैले त्यस्तो गुलियो त क्या मिठो हुन्छ किवी पनि, तर सुन्तला पनि कहाँबाट? गुल्माबाट आएको अरे। गुल्मार कहाँ हो पनि राम्रो राम्रो रहेछ। मम्मीलाई फेरि सुन्तला पुरा मनपर्छ नि त, अनि त्यही भएर यहाँनिर उत्रेर लिइहाल्नु।
तर कति बाक्लो हो यो, मसिनो खालको ठिक हुन्थ्यो होला है।
गाइज हेर्नु न, आउनु बित्तिकै मम्मीले चाहिँ थुक्पा लिएर आउनु भएको थिएन। अनि अब थुक्पा बनाएर खानु पऱ्यो मजाले, मासु पनि छ होइन, मासुसँग थुक्पा बनाउनु पऱ्यो भनेर यस्तो जाडोमा सोचिरहेको थिएँ कि, तर पर घरमा कल गर्नुभयो कि खाना यतै खानु आउनु भनेर, खानाहरू पकाइसक्नु भएको रहेछ हो। हामी आइपुग्दा गर्दा कति 7, 7:30हरू भइसकेको थियो। अन्त म त पर घर गएर पनि खानासाना खाएर आइसकेको छु, किनभने घरमा एक्लै कोही हुनुहुन्न थियो नि त। अन्त त्यही भएर चाहिँ मम्मीहरू चाहिँ उतै नै खानु हुँदैछ। अब चाहिँ मैले के के लिएर आएको छु म तपाईँहरूलाई देखाइदिन्छु ल। आज मैले त्यो घाउको यो हुन्छ नि, हस्पिटल गएर देखाएर, डक्टर देखाएर ल्याउँछु भनेको होइन, ल्याउनु बिर्सेछु। अझै फुल्लेको जस्तो लाग्दैछ ल, डरै लागिसक्यो यार। सो या गाइस, यो कुरालाई छोडिदिउँ। अन्त म तपाईँहरूलाई मैले आज के लिएर आएँ त्यो देखाउन आँटेको छु है त। कस्तो क्युट छ, ओ my God. तर अहिलेको चल्ती फिर्ती हो, कतिजनाले किनि पनि सक्नुभयो होला है। ट्यान ट्यान, यो चाहिँ हो टी सर्ट हो, माथिबाट लाउने यो। अब यो चाहिँ मैले यत्तिकै नर्मली लिएर आएको, प्यान्ट या फिर उयोहरूसँग पनि राम्रो देख्दो रहेछ नि त, स्कर्टहरू जेमा पनि, चाइनिजवाला टाइपको क्या लुगा। ए यस्तो छ, यो फुल लेन्थमा छ। कलर चाहिँ यही मन पऱ्यो, त्यही भएर यही लिएर आएँ। मम्मीले चोइस गरिदिनु भएको कलर। अन्त नेक्स्ट चाहिँ छ यो, यो चाहिँ के होइन, यो चाहिँ तलको यो रेफर हो, बक्कुको हुन्छ नि, बक्कुको तलको रेफर मात्रै त्यस्तो हो। यसको पनि मलाई कलर अन्त प्रिन्ट कस्तो मन पऱ्यो, अन्त एकदमै सस्तो प्राइसमा पाएँ त्यहाँनिर, त्यहाँबाट लिएर आएको मैले। अन्त नेक्स्ट चाहिँ मैले के लिएर आएको छु, यो झोलामा छ हो। ना, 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 यो मेरो स्पेसल गिफ्टमा पाएको मैले। त्यहाँनिर जुन दोकानमा मैले अघि गएको थिएँ नि, त्यहाँनिरबाट त्यो नानाले चाहिँ मलाई गिफ्टमा दिनुभयो होइन। Because मैले अस्ति जुन गएर भ्लग गरेको थिएँ, अन्त त्यहाँनिर चाहिँ पुरा कस्टमरहरू आउनुभएछ नि त, कतिजनाले भन्नुभएछ पिक्काको भ्लग हेरेर आएको यस्तो यस्तो भनेर होइन। कस्तो खुसी लाग्यो क्या त्यहाँनिर। अब मम्मी पनि त्यहीँ हुनुहुन्थ्यो, अनि मम्मीको अगाडि भन्नुहुँदै थियो नि त, अनि यस्तो यस्तो भनेर कतिजना आउनुभएको थियो अरे। अनि त्यही कारणले चाहिँ मलाई गिफ्ट पनि दिनुभयो। वाइट त्यो पहेँलो कलरको पोते थियो नि, मम्मीले चाहिँ त्यो किन्छु भन्नुहुँदै थियो नि त, अनि मम्मीलाई चाहिँ त्यो दिनुभयो पहेँलो पोते। अन्त मलाई चाहिँ यो, यसलाई चाहिँ के माला भन्छ तपाईँहरूलाई याद छ भने चाहिँ प्लिज कमेन्टमा भनिदिनुहोस् न। यो चाहिँ मैले मगर ड्रेसमा लाउनुको लागि चाहिरहेको थियो, ठक्कसँगले पाएँ पनि। कस्तो दामी छ, यो दिनुभयो। अन्त योहरू चाहिँ मैले डुप्लिकेट, के भन्छ, आर्टिफिसियल हुन्छ नि, यहाँनिर देखाउँछु ल। यो चाहिँ आर्टिफिसियल, यो के भन्छ घाँटीमा लाउने, अन्त त्यसको बाद यो कानको, यो पनि सुनै जस्तो देख्छ नि। अन्त यो चाहिँ टाउकोमा लाउने, यो चाहिँ मगर ड्रेसमा लाउनुको लागि यो पनि, किनभने मेरोमा चाहिँ त्यो उयो थिएन नि त, के भन्छ, मगर ड्रेसमा लाउनुको लागि मलाई चाहिरहेको थियो हो। मेरो के भन्छ त्यो अलरेडी उयो त थियो, के भन्छ त्यसलाई, नौगेडी चाहिँ छ। अनि नौगेडीमा चाहिँ यो लाउने, यो लाउँछु कि लाउँदिनँ म फिक्स छैन, तर कानको चाहिँ लाउँछु। ए कानको यस्तो पिन्जरावाला छ हो। अन्त त्यहाँदेखिको यो माला लाउँछु टक्कसँगले, मगर ड्रेसमा राम्रो देख्छ होला नि त, त्यही भएर चाहिँ म यो लिएर आएको। अन्त मेरो घाउको अब म केही कुछ गर्छु, के गरौँ गरौँ भयो। र आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु। फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे। बाई।